Birthday to you, happy birthday to you. खासमा चाहिँ यो कसलाई भनेको भन्दाखेरि चाहिँ यो भिडियो हेरेर नि सब्सक्राइब नगर्नेहरूको लागि भनिरहेको छु। म चाहिँ टाइम पारामा फ्रुटी खाँदै हिँडिरहेको छु। तपाईँहरू पनि लु एकपल्ट खानु ल, एकपल्ट खानु ल। यसो गरेर ब्रिङ फुटाइदिनु पर्ने हुन्छ। एक्सिसलाई एक्स बनाइसकेँ पुरानो पहिलाको। So hey guys, welcome to back to another new video. It's me Bibek Shrestha, तपाईँहरूको सानो भ्लगर, यत्रो सानो जा भ्लगर, ए भ्लगर, भ्लगर हो, भ्लगर। तपाईँहरूको सामु मैले नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईँहरू पनि आरामै सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। म पनि एकदमै आरामै सन्चै छु। अनि अहिले दिउँसो भइसकेको छ। अनि म चाहिँ अब घाँस काट्न जानु लागिरहेको छु, किनभने बिहानतिर पानी पर्छ निकै, तपाईँहरूलाई पनि सायद थाहा नै होला। अनि अहिले चाहिँ यस्तो छ वेदर, हेर्नु त पुरै दामी। यतातिर फुल हेर्नु न, फुल। फुल वाह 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 वाह, एकदमै दामी। लाइट हेर्नु कस्तो देखेको ट्याक्क लाएर होइन ठिकै छ। यसो कमेन्ट डाउन बिलो भन्छ नि, कमेन्ट गर्नु होला। तपाईँहरूको प्यारो भ्लगर विवेक श्रेष्ठ, सबैजना सब्सक्राइब हानिदिनु होला। अनि अब चाहिँ म के भन्छ अरे बाख्रालाई घाँस काट्न जानुपर्ने हुन्छ। बाख्रालाई घाँस के काट्छु अहिले देखाउने छु। म चाहिँ घाँस झार्ने ठाउँमा नि आइपुगिसकेको छु। अब चाहिँ तपाईँले यो ब्याकग्राउन्डमा देखिराख्नु भएको रुखको चाहिँ घाँस मैले झार्नुपर्ने हुन्छ। अनि त्यसपछि लगेर बाख्रालाई झुन्ड्याइदिनु पर्ने हुन्छ। गोठ चाहिँ यतैतिरको छ, यहीँ छ गोठ चाहिँ, यहीँ पर छ। घाँस चाहिँ यही रुखको झार्न लागेको। यो रुख चाहिँ के को भन्छ भन्दाखेरि मनुका, मुङ्गा, मनुका जे भन्दा नि हुन्छ, जे बुझ्नुहुन्छ त्यही बुझ्नु होला। म चाहिँ यो घाँस झार्नुपर्ने हुन्छ, त्यसपछि चाहिँ बटुल्नु पर्ने हुन्छ, त्यही हो होइन। हामीले चाहिँ रुख चढ्नुभन्दा पहिले किनकि यस्तो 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 गरेर दुई तिनपल्ट ढोग्नुपर्ने हुन्छ, किनकि रुख चढ्दा ढोगेन भने जे पनि हुनसक्छ। त्यही भएर तपाईँहरू पनि रुख चढ्दाखेरि यसो गरेर 1 2 1 2 3 1 2 3 1 2 दुईपल्ट ढोग्नुपर्ने हुन्छ। सबैजना रुख चढेर ढोग्नु होला, ए रुख चढ्दाखेरि ढोग्नु होला। अब चाहिँ म घाँस झारेर भेट्ने छु है त। सो मैले चाहिँ घाँस पनि झारेर ल्याइसकेको छु। यता देख्न सक्नुहुन्छ मैले चाहिँ सबै घाँस झारेर ल्याइसकेको छु। अनि हल्का पसिना नै आइरहेछ, तपाईँहरूले देखिराख्नु भएको होला। अब चाहिँ यसलाई झुन्डाइदिनु पर्ने हुन्छ, अनि त्यसपछि चाहिँ भेट्नुपर्ने हुन्छ तपाईँहरूसित है त। You happy birthday to you, happy birthday to you. खासमा चाहिँ यो कसलाई भनेको भन्दाखेरि चाहिँ यो भिडियो हेरेर नि सब्सक्राइब नगर्नेहरूको लागि भनिरहेको छु। फेरि पनि वान्स मोर भनिदिउँ है, ह्याप्पी बर्थडे टु you. होइन, मैले चाहिँ यतातिर चाहिँ घाँस पनि झुन्डाइदिइसकेको छु। यतातिर तपाईँहरू देखिराख्नु भएको छ, घाँस पनि एकदमै दामी पारामा झुन्डाइदिइसकेको छु। अब चाहिँ म यिनीहरूको यो गोबरहरू सोर्नुपर्ने छ। ह्याप्पी बर्थडे भिडियो हेर्दै गरेको मान्छेहरूलाई होइन, यसो हल्का बर्थडे विस गरिदिएको। अनि यतातिर देख्न सक्नुहुन्छ, हे गाइस, हे गाइस भन्दै, हे हेलो सेती गोरी, सेती गोरी काली के के हो पनि। अब चाहिँ गोबर सोर्नुपर्ने हुन्छ होइन, टक्क पारामा दामी पारामा गाइस होइन। म चाहिँ चट्ट पारामा दामी पारामा चाहिँ यो सफाइ नै हानिदिइसकेको छु, देख्न सक्नुहुन्छ। दामी पारामा यिनीहरू पनि ह्याप्पी भइरहेछ, मैले दामी पारामा सफा गरिदिएँ भनेर देख्न सक्नुहुन्छ यतातिर। अब चाहिँ मेरो काम चाहिँ लगभग सकिसकेको छ। अब चाहिँ बेलुका यतातिर खाना बनाउनु पर्ने हुन्छ होइन। अनि यतातिर चाहिँ कता काँक्रा फलेको देखिरहेको थिएँ मैले, किनकि काँक्रा चाहिँ खानुपर्ने हुन्छ, काँक्रा भन्ने चिज छोड्नु हुँदैन। ए यता देखिराख्नु भएको छ काँक्रा माथि, तर म यो चाहिँ खाने छैन। किन नखाने भन्दाखेरि त्यो चाहिँ कलिलो छ होइन त। अब अर्को खानुपर्ने हुन्छ, अघि देखाएको काँक्रा चाहिँ खानुपर्ने हुन्छ हामीले। यतातिर देखिरहेको थिएँ, यो चाहिँ ठिक्कको छ होइन। अब म यसलाई घरमा लगेर खानुपर्ने हुन्छ, त्यसपछि अहिले भेट्ने छु त है त एकछिनपछि। म चाहिँ हिँडिसकेको छु, तपाईँहरू चाहिँ कहाँ हिँडेको भन्नुहुन्छ होला, हेर्नु होला कता हिँडेको भनेर। दायाँ पारामा, सुइँ पारामा, दायाँ पारामा कता हिँडेको भन्नुहुन्छ होला। म चाहिँ अहिले पसल हिँडेको छु। घरमा चाहिँ अघि मैले के गरेँ भन्दा काँक्रा साक्रा खाएँ। काँक्रा खाएको चाहिँ किन देखाएन भन्दाखेरि चाहिँ फेरि तपाईँहरू हुनुहुन्छ नि, काँक्रा खाएको देखेर मुख मिठाउँदै थुक निल्दै बस्नु होला। म त्यस्तो गरेको चाहन्न, त्यही भएर चाहिँ मैले काँक्रा खाएको देखाइनँ। अब चाहिँ म पसल हिँडेको छु। पसल चाहिँ किन हिँडेको छु भनेर तपाईँहरूलाई एकचोटि सरप्राइज दिनेछु। अनि अहिले चाहिँ पानी पर्ला पर्ला जस्तो भइरहेछ, पुरै एक दुईवटा एक दुईवटा छिटाइरहेको छ। तर मलाई यो पानीले पसल जानुबाट के भन्छ अरे, पसल जानुमा रोक्नु सक्ने छैन, किनकि म लेजेन्ड हो, लेजेन्ड। न पानी न घामदेखि केहीदेखि डराउँदिनँ। पानीले भिजाउला भन्ने चिन्ता छैन मलाई। यस्तो भइरहेको छ पुरै दायाँ पारामा।
पाखाहरू पनि पुरै दामी पारामा हरियो भइरहेछ। मलाई चाहिँ यो बर्खाको बेला चाहिँ दामी दामी मनपर्छ होइन, तर त्यो गर्मी हुन्छ नि, अनि कुन बेला के सोच गरेको हुन्छ त्यो बेला पानी कि बादललाई त्यही पानी बादलबाट त पानी झर्ने हो नि होइन। अनि सो यस्तै हो, म चाहिँ अब पसल हिँडिरहेको छु अहिले, पसलबाट फर्किँदा भेट्नेछु, किनकि म पसलमा भिडियो बनाउँदिनँ, किनकि त्यहाँ मान्छेहरू बढी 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 धेरै हुन्छ, त्यहाँ के के भन्न सक्छ त्यो म चाहदिनँ है त। सो मैले चाहिँ होइन दामी पारामा चाहिँ सपिङ गरेर नै आइसकेको छु। सपिङमा चाहिँ के के गरेँ भनेर तपाईँहरूलाई चाहिँ म देखाउन चाहदिनँ, किनकि तपाईँहरू को हो र देखाउनलाई भनेर चाहिँ भन्दिनँ। म चाहिँ खासमा चाहिँ यति किनेको छु। तपाईँहरूलाई चाहिँ के को पाकेट जस्तो लागिरहेको होला, तर त्यस्तो बिना खास मान्नु पर्दैन, किनभने यो चाहिँ सोबिन हो, सोबिन भन्ने तपाईँहरूलाई थाहा नै छ होला, किन देखाउनु भन्न चाहन्छ, त्यही पनि म देखाइरहेको छु। आज चाहिँ म घर हिँडिरहेको छु। यतिखेर म पानी पर्न लाग्यो, तर मलाई बाल छैन होइन। सानो म चाहिँ होइन दामी पारामा चाहिँ यो सामानहरू पनि पुरै किनेर ल्याइसकेको छु, तपाईँहरूले देखिहाल्नुभयो होला यता प्लास्टिकमा होइन। यहाँ चाहिँ एकदमै बवाल बवाल सामानहरू छ, तपाईँहरूलाई देखाउन चाहन्थेँ तर अघि नै भनिसकेको छु, किनकि म देखाउँदिनँ, धेरै देखाइबस्ने काम पनि छैन, आँखा लाग्यो भने फेरि गाह्रो पर्छ। तपाईँहरू फेरि यस्तरी हेर्नु होला, यस्तरी हेर्नु होला, पछि मलाई केही भयो भने को जिम्मेवारी हुन्छ होइन। अनि मैले चाहिँ यहाँ दामी सामान ल्याएको छु एउटा, ए फ्रुटी ल्याएको छु, यसलाई चाहिँ खोलेर खानुपर्ने हुन्छ होइन। सो होइन म चाहिँ दामी पारामा फ्रुटी खाँदै हिँडिरहेको छु, तपाईँहरू पनि लु एकपल्ट खानु होला, ल एकपल्ट खानु होला। खानुभयो होइन? खानुभयो होला। म नि खाँदै हिँड्नुपर्ने छ, किनकि मसँग चाहिँ बसेर खाने टाइम छैन, धेरै काम छ अझै। एक्सिस हेर्न सक्नुहुन्छ, मैले चाहिँ कुन फ्रुटी खाएको भन्नुहुँदो होला, आँपको जुस खाइरहेको छु, आँपको फ्रुट ए आँपको देख्न सक्नुहुन्छ तपाईँ यहाँ पछाडि एक्सिस, एक्सिस फ्रुटीको नाम नै एक्सिस, एक्सिस। ओ यतिर दामी दामी केही हुन्छ नि त्यो के यता के के लेखिरहेको छ, तर म अलि बुझिरहेको छैन। एक्सिस दामी पारा नि फ्रुटी खाइसकेको छु। एक्सिसलाई नै एक्स बनाइदिइसकेँ, पहिलाको पुरानो बनाइदिइसकेँ, एक्सिसलाई एक्स बनाइसकेँ, पुरानो पहिलाको पहिला खाएको भन्ने बनाइदिइसकेको छु होइन। अनि अब यसलाई चाहिँ यसरी भुइँमा फ्यालिदिएर यसो यसरी राखेर अब यसो गरेर ब्रिम फुटाइदिनु पर्ने हुन्छ, किनकि पछि मैले त्यसरी फुटाएन भने फेरि त्यही लगेर त्यसमा जुस हालेर बेच्न सक्छ। म त्यस्तो भएको चाहदिनँ, त्यस्तो गर्दाखेरि फोहोर हुनसक्छ, जुठो हुनसक्छ होइन। अहिले चाहिँ हेर्नु त यतातिर त अलि देखेन कि क्यामेरा नराम्रो भएपछि के गर्नु त होइन। अनि मेरो चाहिँ के सोच छ भने चाहिँ यो साउन महिनामा चाहिँ कति 200 सब्सक्राइब कम्प्लिट गर्ने सोच छ। सबैजना सब्सक्राइब हानिदिनु होला, यताउता नि जता त्यता हुन्छ सबैजना सेयर हानिदिएर सब्सक्राइब गर्नु लगाइदिनु होला। अस्ति मैले कति असारमा 100 सब्सक्राइब कम्प्लिट हान्ने भने त्यो पनि भयो लगभग होइन। अब यो साउनमा चाहिँ कति 200 सब्सक्राइब कम्प्लिट हान्नुपर्ने छ, सबैजना सब्सक्राइब हानिदिनु होला है त। अब चाहिँ म घर जानुपर्ने हुन्छ, घर जानुपर्ने हुन्छ, दुईपल्ट भनिसकेँ, हिँडी पनि रहेको छु। अनि के भन्छ अरे, मलाई त्यो जुस खाएपछि, जुस रे फ्रुटी खाएपछि मलाई इनर्जेटिक फिल भइरहेको छ, आँपको जुस हो नि त, त्यही भएर इनर्जेटिक फिल भइरहेछ। अनि त्यो चाहिँ मलाई उडौँ जस्तो फिल भइरहेछ, तर मसँग उड्नको लागि पखेटा छैन, त्यो भएर चाहिँ म हिँड्नै पर्ने हुन्छ। पुरै इनर्जेटिक फिल भइरहेछ, बुझ्नु न अब तपाईँहरू आफै, त्यति पनि बुझ्नुहुन्न है, तपाईँहरू चाहिँ गोरु नै हो है होइन। अहिले भेट्नेछु, अहिले चाहिँ म हिँडिरहेको छु। बदास पानी आउन आँटिरहेको जस्तो अवस्था देखाइरहेको थियो, तर आउँदैन, किनकि मेरो मोबाइलमा एकदमै चार्ज कमी छ। चार्ज कमी भएपछि त चार्ज गर्नुपर्ने हुन्छ, अनि पानी बरस आयो भने त लाइन जान्छ, त्यही भएर चाहिँ मेरो मोबाइलकोमा चार्ज छैन, त्यही भएर चाहिँ पानी बरस आउन आँटेको पनि रोकिएको छ। देख्न सक्नुहुन्छ एकदमै कालो भइरहेको छ। अनि यता फुलहरू देख्न सक्नुहुन्छ, यो चाहिँ काट्ने बेला भएको छ, चट्ट पारामा दामी पारामा काट्ने बेला भएको छ। एक दिन काट्ने छु, केही छैन हेर्नु त दामी छ। अनि म चाहिँ यहाँ के भन्छ अरे फर्सीको मन्टा केलाइरहेको छु, दिनै दिनै फर्सीको मन्टा फर्सीको मन्टा खाँदा खाँदा झ्याउनै लागिसक्यो। यहाँ छ फर्सीको मन्टा चाहिँ, अँध्यारो भइसकेको छ, पानी पर्ला जस्तो देखाइरहेको छ मौसमले चाहिँ। अब हेरौँ कस्तो हुने।
अनि अब चाहिँ म खानासाना बनाउनु पर्ने हुन्छ, किनकि अहिले लाइन गयो भने फेरि प्रब्लम हुन्छ, अँध्यारोमा केही गर्ने केही गर्ने थाहा नै हुन्न होइन। अनि हेर्नु त यस्तो भइरहेको छ, पानी परौँ कि नपरौँ होइन, यस्तो भइरहेको छ। अब चाहिँ म खानासाना बनाउनु पर्ने हुन्छ, अनि त्यसपछि एकचोटि भेट्नुपर्ने हुन्छ है। त्यही नै हो गाइज होइन, म चाहिँ भर्खरै उठेको भन्दा नि अघि नै उठेर नि खानासाना सबै बनाइसकेको छु। अनि अब चाहिँ मुख धुन लाग, यस्तो दामी पारामा मुख धुनु पऱ्यो भनेर मुख धुन आँटिरहेको छु, किनकि मुख धुनु पर्ने हुन्छ। तपाईँहरू पनि बिहान उठेर मुख धुनुपर्ने हुन्छ होला, तपाईँ पनि धुनुहुन्छ होला, म पनि धुनेछु। ब्रस गर्नुपर्ने छ, हेर्नु होला। मुख धोइसकेको छु, तपाईँहरूले देखिराख्नु भएको होला, हेर्नु होला मुख धोएको छ कि छैन। अघि मैले केही डिफ्रेन्ट देखेको होला होइन। अनि अब चाहिँ म यहाँ के भन्छ तरकारी पकाउन आँटिरहेको छु, के भन्नुहुन्छ होला नि, करेला पकाउन आँटिरहेको छु। अनि अहिले चाहिँ त्यस्तै कति 8-9 बजिरहेको छ, तपाईँहरूलाई विश्वास नलागे यहीँ देख्नु होला, हेर्नु होला यहाँ। यो चाहिँ कति बजे फुल्ने फुल भन्छ नि, त्यस्तै कति 10 बजे होइन कति बजे फुल्ने फुल भन्छ। अनि लगभग अहिले त्यसै कति 8-9 कति बज्दैछ, मैले एक्ज्याक्टली घडी हेरेको छैन। अनि मैले चाहिँ तरकारी चाहिँ के पकाउँदै लागेको होला भनेर सोच्नु भएको होला। मैले चाहिँ यहाँ दामी पाराको करेला पकाउनु लागिरहेको छु, हेर्नु करेला, तितो तितो करेला बनाउनु लागिरहेको छु। यता धुवामा पकाउनु, ए आगोमा पकाउनु लागिरहेको छु। यता दाल पनि छ। अनि अब चाहिँ म यसलाई चट्ट पारामा, दामी पारामा, मिठो पारामा, स्वादिलो पारामा, खाउँ खाउँ जस्तो पारामा, स्विट एन्ड गुलियो मिठो तितो बनाउनु पर्ने हुन्छ होइन। त्यसपछि अहिले बनाइसकेपछि भेट्नुपर्ने हुन्छ तपाईँहरूसित है त। तपाईँहरूले दामी पारामा देखिहाल्नु भयो होला। मैले चाहिँ खानासाना सबै रेडी बनाइसकेको छु। अब चाहिँ यो खाना खानुपर्ने हुन्छ होइन। मैले चाहिँ अघि भात खाएँ, वरिपरि गएर घाँस काटेर चाहिँ ल्याएर राखिसकेको छु। अनि अहिले चाहिँ दामी पारामा घाम लागिरहेको छ, हेर्नु त पुरै कस्तो दामी पारा क्या, पुरै हेर्दै पुरै हुन्छ नि, आँखै त्यो रसाउने चरा आँसु निकाल्ने जस्तो खालको घाम निक्ले आएको छ। हेर्नु त पुरै रियलमा नदेखे नि होइन, ए भिडियोमा नदेखे नि रियलमा चाहिँ एकदमै बवाल लागेको छ। अनि लागि चाहिँ मेरो भिडियो यति नै हुन्छ। कस्तो लाग्यो सुझाव सल्लाह दिनु नभुल्नु होला, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला। यति भन्दै यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नु होला र साथीहरूलाई सेयर गरिदिनु होला। यति भन्दै आजको लागि मेरो भिडियो यति नै। जय नेपाल।